श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय श्रमदान। देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु। जय हर्क साम्पाङ, जय श्रमदाता, जय श्रमदान। Hi everyone, good morning, नमस्ते सेवा सेवाहरू, शुभ बिहानी साथसाथै आज चाहिँ welcome back to my channel. बिहान बिहानै साथीहरू, आज हेर्नु होला ब्याकग्राउन्ड देखिसक्नु भएको छ र शनिबारको दिन बिहान बिहानै यहाँनिर
क्यामराम्यान चाहिँ म है, 1.5 फुटे।
ए टी सर्ट पनि देख्न सक्नुहुनेछ। हामी कहाँ जाँदैछौँ त भन्दा हामी सरसफाइ गर्न जाँदैछौँ। आज हाम्रो श्रमबार, श्रम दिन हो साथीहरू। अनि आज चाहिँ हाम्रो यहाँ माथि भ्यू टावरदेखि माथि गढी छेउमा गुम्बामा हाम्रो सरसफाइ छ साथीहरू, त्यहाँ हामीलाई इन्भाइट छ। सो हामी तिनजना चाहिँ जाँदैछौँ, एकजना यहाँ भिडियो गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यताबाट लागेर
यहाँ क्यामराम्यानलाई पनि देखाऊ है।
उकालो निस्किने प्रतिबद्धताका साथ हामी तिनजना हिँडिरहेछौँ भनेर। काम पाएनौ तिमी चाहिँ कता हिँडेको टी सर्ट लगाएर?
खै टी सर्ट देखाउनु त अलिकति।
आमामा
ओभरै दिइहाल्छ के, ओभरै दिइहाल्छ के।
आइयो।
तिम्रो बडी त बडी बिल्डर जस्तो।
बडी बिल्डर, यस।
बडी बिल्डर
त्यही भएर हाम्रो साथमा बडीगार्ड दुईजना, ए दुईजनाको बडीगार्ड तिमी लु।
बडीगार्ड चाहिँ तिमी एक्लै।
खुसी भएको हेर्नु होला बडीगार्ड भनेको।
डान्सको तारिफ धेरै हुँदैछ नि।
अँ अस्ति मेरो उमा पनि त नि।
ल गीत गाउन।
उसको डान्स राम्रो भनेर मलाई मन पर्यो भनेर हो। हामी यत्तिकै यहीँनिर भुल्ने। लु जाउँ, लु तिमी रनिङ मर्निङ वाकको ल।
यस्तो मात्रै छ नि, एनर्जेटिक मात्रै।
आऊ न, किन भ्याउँदैन अब यो? छिटो आऊ न भन्नु।
तिम्रो क्यामेरा हल्लिन्छ के त्यसरी?
तर कुद्दाखेरि क्यामेरा चाहिँ हल्लिन्छ। यस यस राइट।
तिम्रो क्यामेरा बढी हल्लिन्छ नि।
यसो।
उकालो आयो त।
हँ?
उकालो आयो त।
छ्याउ। आया आया, मार्यो नि मार्यो, मार्यो नि मायाले मार्यो।
हुनु पर्यो के?
यहीँबाट जानु?
यहीँबाट होला नि, अनि कहाँदेखि?
परबाट उकालो निस्किने बाटो छ नि। ल बल्ल बल्ल साथीहरू हामी भेला भएर भेट भएर यहाँ जाँदैछौँ। अनि हामी अघि चाहिँ 7 बजी भइसक्यो भनेर हतारमा हामी सामात्ने कुदेको होइन, 6:30 बजी भेला हुने भनेर भन्नुभएको थियो नि त।
6:30।
अनि 7 बजिसक्यो भनेर तिनजना थोरै कुदै होइन। ल फाइनल्ली अब हामी ठाउँमा पुगेर सरसफाइ गर्नेछौँ, म देखाउने छु अलिअलि है त। ल साथीहरू, आज चाहिँ हामी शनिबार, हाम्रो शनिबार श्रमबार श्रमदान, हाम्रो चाहिँ टोली आधी टोली आज चाहिँ हाम्रो कन्फ्युज भएर आधी टोली उता चुरेघाटी गुम्बा हाम्रो आधी टोली जानुभएको छ र हामी आधी टोली चाहिँ यता गढी गुम्बामा आएको छौँ साथीहरू। अनि अब धमाधम यता सरसफाइ गर्न सुरु गरिसकेको छौँ हामीले। अनि अब यहाँ यति सरसफाइ गरेर मुनितिर हामी प्लास्टिकहरू के के छ ल भाउजू, अनि मुनिबाट प्लास्टिकहरू यी यस्तै छ साथीहरू, फोहोर होइन। अनि यी
यो चाहिँ स्वतन्त्र उसमा के अरे प्रोफाइलमा हालिदिनुहोस् है।
ए साथीहरू अनि यस्तो यस्तो साथीहरू गढी गुम्बामा होइन हामी चाहिँ आइसकेको छौँ। यसरी सफा हाम्रो मेरी भाउजूले फोहोर निकाल्नु भएको छ। ल साथीहरू, अनि पर्सि पुस 15 गते चाहिँ लोसार छ यहाँ, सबैजनालाई चुले निम्तो। ल अब अहिले हामी फेरि यहाँ सकेर तल पार्कमा जानेछौँ, त्यहाँनिर नै म भिडियो गर्ने नै छु।
Hello hello.
ल साथीहरू, हामी गढी गुम्बामा सरसफाइ गर्दैछौँ। अनि अरू टोली माथि हुनुहुन्छ, अनि म चाहिँ यहाँनिर फोहोर टिप्न लागेको थिएँ, फोहोर खासै छैन रहेछ, अनि त्यही भएर म सोहोर्न थालिसकेको छु साथीहरू, हेर्नु होला। अनि केही बोल न मिना।
मलाई बोल्न आउँदैन।
यहाँ यस्तो यस्तो हुँदैछ भनेर पनि बोल न, बोलिदेऊ न तिमीले मेरो भ्लगमा।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न।
अङ्ग्रेजीमा बोल्न पर्दैन, हाम्रै नेपालीमा बोल न।
भन त लौ Indu, I love you.
Welcome Indu vlog भन त लौ, welcome vlog इन्दुलाई।
ए।
ल।
ल साथीहरू, यहाँनिर फोहोर बेलचाले उठ्दैछ हाम्रो बोरामा, हेर्नु होला। म नि झाडुसहित हिँडिरहेको छु, झाडु सोर्दा सोर्दा गलेर। ल एक्लै त हुँदैन होला भाउजू, एकजना बोरा समाउनुपर्छ हौ। यतातिर फोहोर उठाउँदै हुनुहुन्छ। अनि ल हामी चाहिँ यहाँ चियापानको कार्यक्रम हुँदैछ साथीहरू। हाम्रो यो चियापान खाजा चाहिँ हाम्रो गुम्बाले स्पोन्सर गर्नु, स्पोन्सर चाहिँ हाम्रो गुम्बा टोली हो, गुम्बाले स्पोन्सर गर्नुभएको। हामी खाजा खाइरहेछौँ साथीहरू। अब हामी यहाँ खाजा खाएर हामी बुद्ध पार्कमा जानेछौँ। अनि हामी त्यहाँ चाहिँ आज हाम्रो अन्तिम काम हुन्छ होला। यतातिरै चियापान कार्यक्रम हुँदैछ। अनि ल साथीहरू, हामी चाहिँ गुम्बामा सरसफाइ गरिसकेर चियापान गरेर अब हामी बुद्ध पार्कमा लाग्नेछौँ। बुद्ध पार्कमा गएर हामी सरसफाइ गर्नेछौँ, होइन त दाइ?
निश्चितै रूपमा, निश्चितै रूपमा।
हजुर। अनि तपाईँहरूलाई के कस्तो लागिरहेछ त हौ यस्तो काम गर्न पाउँदा?
एकदमै राम्रो रमाइलो अनुभूति भइरहेको छ।
मनदेखि नै?
मनदेखि नै स्वास्थ्यको लागि हो, पर्यावरणको लागि हो, समाजको लागि हो।
हजुर हजुर हजुर
हामी हरेक नागरिकले आफ्नो क्षेत्रबाट गर्न जे सकिन्छ त्यही गर्ने हो, जसले राम्रो गरोस् त्यही गर्दैछौँ।
हो, हजुर सही हो। ल thank you तपाईँलाई। यस्तै सबैजना यस्तै सोचको मान्छे भइदिनुपर्छ होइन, अनि सबै राम्रो भइहाल्छ नि। ल साथीहरू यस्तै छ। अब हामी बुद्ध पार्क लाग्छौँ। ल साथीहरू, हामी चाहिँ बुद्ध पार्क जाँदैछौँ, त्यही पनि बाटो बाटोको फोहोरहरू टिप्दै जाँदैछौँ। हाम्रो टोली आउँदैछ अनि फोहोर बाटो बाटोको फोहोर टिप्दै जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ गढी गुम्बामा सरसफाइ गरिसकेर चिया खाजा खाएर हामी चाहिँ बुद्ध पार्क जाँदैछौँ। बुद्ध पार्क जाँदा पनि हामी चाहिँ बाटोमा प्लास्टिकजन्य पदार्थहरू फोहोरहरू टिप्दै, बोरामा टिप्दै र बाटोको छेउछेउ अलिअलि झाडु लाउँदै सफा गर्दै जाँदैछौँ साथीहरू। हामी चाहिँ हेर्नु होला, हामी आफ्नो ठाउँ आफै बनाउँ, सरसफाइ सफा राखौँ। ग्रिन सिटी इलाम नाम त्यसै राखेको होइन साथीहरू, अलिकति ग्रिन सिटी इलाम बनाउँ सबैजना मिलेर हातेमालो गरेर। ल हामी चाहिँ बुद्ध पार्क जाँदैछौँ यसरी नै सफा गर्दै गर्दै। ल हेर्नु होला साथीहरू, बाटो बाटोमा यति धेरै फोहोर, जुस खायो, जुसको बट्टा टिनहरू, फ्रुटी खायो, फ्रुटीको प्लास्टिक के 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 हेर्नु न साथीहरू, यस्तो फोहोर। हाम्रो अध्यक्षज्यू हाम्रो नानाले फोहोर टिपेर यति धेरै ल्याउँदै हुनुहुन्छ। हामी चाहिँ यस्तै यस्तै सफा गर्दैछौँ। अनि यहाँ नजिकमा भएका वरिपरिका मान्छेहरू पनि यो भिडियो चाहिँ तपाईँहरूले देख्न पाउनुभयो भने तपाईँहरू पनि आउनुहोला, हातेमालो गरौँ, हाम्रो अभियानमा सहभागी हुनुहोला। Welcome गर्न चाहन्छौँ हामी। अनि अब हामी चाहिँ हेर्नुहोस्, आमामामा, यो चुइगम अनि गुड्का मधुको प्लास्टिकहरू चाहिँ कति हुन्छन् नि, टिपेर साध्यै छैन हौ साथीहरू, र पनि हामीले टिप्दैछौँ। हामी अब बुद्ध पार्क पुग्नै लाग्यौँ है साथीहरू। ल फाइनल्ली साथीहरू हामी बुद्ध पार्क आइसक्यौँ। अब हाम्रो आदि टोली अघि नै आएर सबै यता हाम्रो
भइसकेको
फिटनेस हाम्रो
सबै टिपिसकेको प्लास्टिक जति।
हो। ए त्यही त यहाँ प्लास्टिकहरू छैन, अघि नै हाम्रो आदि टोली आइसकेर प्लास्टिकहरू सबै टिपेर सफा भइसकेको रहेछ। हामी चाहिँ बाटो बाटो सफा गर्दै आएको नि त। सो गाइजहरू, अब हाम्रो लगभग लगभग आजको सरसफाइ यहीँ अन्त्य हुनेछ। अनि हामी छुट्टिने छौँ। अनि त्यहाँनिर केही प्लास्टिकहरू केही छैन, के गर्नु गएको भन्नुहुन्छ होला तपाईँहरूले। हाम्रो अघि आदि टोली छिटो आइसकेको थियो नि त, उनीहरूले सफा गरिसकेर यो सफा देख्नुभएको छ। अनि अब हामीलाई हल्का सजिलो भयो। अनि काम सकेरै हाम्रा साथीहरू फिटनेस आफ्नो यता हाम्रो मनु सिस्टर, ओ
बहिनी केनहरू त ननिकालिदिनु।
यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ के ननिकाल्नु, ए केही पनि हुँदैन, यत्तिको चाहिँ हुनुपर्छ के जोस जाँगर भनेको यो हो नि त।
केन
आयो ल अब हाम्रो साथीहरूले गरिसक्नु भएछ, जे होस् खुसी लाग्यो। हामी पनि गर्ने भनेर आएको, हामी बाटो बाटो गर्दै आउँदाखेरि
त्यो त मान्छेले डस्टबिन यहीँ हुँदाखेरि चाहिँ यहीँ।
अलिकति ढिलो भयो। हेर्नुहोस् हाम्रो बुद्ध हेर्नुहोस् हामी यहाँ आइसकेको छौँ। अनि साथीहरू हाम्रो आजको काम सकेर यतातिर हाम्रो दाइ दिदीहरू हाम्रो साथीहरू यतातिरै रमाउन थालिसकेका छन्। अब यसरी एकछिन एक्सर्साइज गरेर फर्किनु पर्दछ, हाम्रो काम सकियो। यहाँनिर बुद्ध पार्कमा चाहिँ एक्सर्साइज गर्ने ठाउँ पनि छ। यसरी कति खतरा खतरा मान्छेहरू, आमामामा, म त जुम्बाले त पुरा मान्छेहरूलाई त पर्फेक्ट बनाइसकेको रहेछ त जुम्बावालाहरू त पुरा। म त आज त छक्कै पर्दैछु, मै मात्रै खाना हँसुन जन्मेको रहेछु कि क्या हो। आयो एक्सर्साइज
जुम्बा गरेर आएको
जुम्बा गएर जुम्बा गरेर।
का
जय श्रमदान, नमस्कार नमस्कार।
आज हाम्रो मिसन थियो यहाँ मात्र बुद्ध गुम्बामा हामीले भनौँ न बौद्ध गुम्बामा चाहिँ हामीले सरसफाइ नै अस्ति गए हप्ता नै हामीले
ल फाइनली साथीहरू हाम्रो काम सकेर हामी फोटो सेसन फोटोसुट हुँदैछ। अब यहाँनिर के कस्तो हुन्छ यहाँनिर अलिकति हाम्रो दाइले बोल्दै हुनुहुन्छ, सुन्नु होला है त।
त्यसलाई नै हामीले चाहिँ एउटा सेन्टर बनाएर हामी त्यहाँबाट गरौँ भन्ने भयो र सफल पनि भयौँ। हामीलाई खुसी लाग्यो। यसमा चाहिँ हाम्रो जुन माथि बन्दै गरेको बुद्ध गुम्बाका चाहिँ अध्यक्षज्यूले हामीलाई अवसर दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अब हामीले यहाँ पार्कसम्म आउने हाम्रो एउटा लक्ष्य थियो, त्यसमा नै आएर चाहिँ हामीले थोर बहुत काम गऱ्यौँ। त्यसमा हाम्रो टिमलाई पनि मेरो तर्फबाट चाहिँ बधाई छ र फेरि आउने दिनमा यसरी नै अर्को हप्ता श्रममा हामी जोड्नेछौँ भन्ने चाहिँ मैले ठुलो आशा गर्दै केही अब एकछिनमा हामी छलफल गर्दै हामी छुट्नेछौँ। र हामीले विसर्जन गर्नुभन्दा अगाडि हाम्रा गुम्बाका अध्यक्षज्यूले चाहिँ केही दुई शब्द बोलिदिनुको लागि मैले चाहिँ अनुरोध गरेँ।
ताली।
तपाईँहरूलाई
ल साथीहरू हाम्रो गुम्बाको अध्यक्षज्यू बोल्दै हुनुहुन्छ।
स्वतन्त्र नागरिक अभियानका तपाईँहरूले जुन सफाइ कार्यक्रम हाम्रो गुम्बा परिसर यो बुद्ध पार्क परिसरमा आएर गरिदिनु भयो, यही लोसारको चाहिँ पूर्व तयारीको अवस्थामा हामीले पनि सरसफाइ कार्यक्रम आफैले पनि गर्ने भन्ने थियो, तर तपाईँहरूले हामी गरिदिन्छु भन्ने प्रतिबद्धता जनाइदिनु भयो, त्यसको लागि आएर सरसफाइ पनि गरिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूको यो कार्यले नमुना योग्य नगरपालिका बनाउन सकोस्, तपाईँहरूको टिममा अझै धेरै मान्छेहरू जोडिन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। त्यो सँगसँगै हाम्रो आउँदै गरेको तमु लोसार 2081 को पनि शुभकामनासहित तपाईँहरूको टिम लगायत अन्य सबैजनालाई चाहिँ हाम्रो गुम्बा परिसरमा आएर भोलिदेखि चाहिँ भोलि र पर्सि, आज भोलि र पर्सि निकोर्सी 3 दिनको कार्यक्रम छ, त्यहाँ सहभागी भइदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ताली। ल।